स्वागत छ सबैजनालाई। आजको मेरो पढाइको हामी आज नेपालको इतिहासको बारेमा केही कुराहरू लिएर आएका छौँ। आज हामी गोपाल वंशको बारेमा कुरा गर्नेछौँ। गोपाल वंश नेपालको एकदमै प्राचीन, एकदमै पुरानो शासक वंशको रूपमा मान्ने गरिन्छ। यसको उल्लेख गोपाल राजा वंशावली, राइट क्रोनिकल र अन्य ऐतिहासिक दस्तावेजहरूमा पनि पाइने गरिन्छ। यस वंशका राजाहरूले काठमाडौँ उपत्यका यानि कि नेपाल मण्डलमा 5221, 5000 भन्दा चाहिँ 521 वर्ष अघि शासन गरेका थिए। यसमा चाहिँ हामीले गोपाल वंशका राजाहरूको नाम, उनीहरूको शासनकाल, शासन प्रणाली, पतन र ऐतिहासिक प्रमाणहरूको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। उनीहरू विशेष गरी यादव वंशका थिए, जसलाई चाहिँ भगवान् श्रीकृष्णको वंशको रूपमा पनि लिने गरिन्छ। त्यसै गरी उनीहरूको मुख्य बसोबास भनेको मथुरा, भारतबाट उनीहरू नेपाल आएका थिए। नामको अर्थ गोपाल भन्नाले गाई पालक हो, जसले उनीहरूले पशुपालनमा आधारित जीवनशैलीलाई सङ्केत गर्दछ। उनीहरूको राजधानी मातातीर्थ, गोकर्ण वा टेकुको प्राचीन बस्तीमा थियो, विशेष गरी मातातीर्थमा थियो। अनि गोपाल वंशको राजाहरूको सूची र शासनकाल रहेको छ। गोपाल वंशमा राजा करिब 8जना राजाहरूले चाहिँ शासन गरेका थिए, जसको शासन वर्ष भनेको 521 वर्ष रहेको छ। भुक्तमान जसको शासन वर्ष 88 वर्ष रहेको छ, उनी चाहिँ गोपाल वंशका संस्थापक थिए र नेपालमा चाहिँ पहिलो सङ्गठित शासन उनले गरेका थिए। जयगुप्त 37 वर्ष प्रशासनिक व्यवस्था उनले मजबुत बनाएका थिए। परमगुप्ता 46 वर्ष उपत्यकामा नयाँ बस्ती विस्तार गर्न उनले भूमिका खेलेका थिए। हर्षगुप्त 56 वर्ष शासन र स्थिरता कायम गर्न उनले योगदान गरेका थिए। भीमगुप्त 63 वर्ष उनले चाहिँ बाहिरी आक्रमणबाट रक्षा गरेका थिए आफ्नो साम्राज्य। त्यसै गरी मनगुप्त रहेको छ 76 वर्ष, कृषि र पशुपालनमा उनको शासनकालमा निकै नै प्रगति भएको थियो। अनि विष्णुगुप्त अब 85 वर्ष धार्मिक विकास, त्यसै गरी हिन्दू संस्कृतिको प्रभाव पारेका थिए। यक्षगुप्त 70 वर्ष अन्तिम गोपाल राजा र महिषपालले उनलाई चाहिँ पराजित गरेका थिए। उनको अब गोपाल वंशको शासन प्रणाली र हामी चाहिँ समाजको बारेमा पनि हेर्छौँ। प्रशासनमा चाहिँ उनीहरू एकदमै सरल तरिकाले शासन गर्ने वंशहरूको थिए, जसको मुख्य पेसा भनेको कृषि र पशुपालन थियो। उनीहरू चाहिँ गाईको दुध अनि विशेष गरी कृषि उपज वस्तुहरूमा उनीहरू परिनिर्भर थिए। अब व्यापारमा पनि त्यही स्थायी वस्तुगत व्यापारहरू हुने गर्थ्यो। अनि धर्ममा चाहिँ उनीहरू कृष्ण र वैदिक देवताहरूको पूजा गर्ने गर्दथे र गाईलाई चाहिँ एउटा पवित्र जनावरको रूपमा उनीहरूले मान्ने गर्दथे। गोपाल वंशको पतन र महिषपाल वंशको उदयको बारेमा हेर्छौँ हामी। सर्वप्रथम अब यक्षगुप्त जुन चाहिँ गोपाल वंशका अन्तिम राजा थिए, उनले निकै नै कमजोर नेतृत्व गरे। त्यसै गरी महिषपालहरू चाहिँ भैँसी पालक थिए र उनीहरूले त्यो साम्राज्यमा आक्रमण गरेर गोपाल वंशी राजालाई हटाए। त्यस पछाडि महिषपाल वंशको साम्राज्य सुरु भयो। महिषपाल वंशले त्यसमा चाहिँ शासन त गरे, तर पछि त्यो महिषपाल वंशलाई पनि किराँत वंशले हटाएको थियो। अब हामी अरू हेर्छौँ भने गोपाल वंशको ऐतिहासिक विवाद र प्रमाणहरू पनि हेर्छौँ। पुरातान्त्रिक प्रमाणमा चाहिँ कुनै पनि शिलालेख वा सिक्का चाहिँ गोपाल वंशको बारेमा फेला परेको छैन। त्यसै गरी मौखिक इतिहास र वंशावलीमा मात्रै त्यो कुरा उल्लेख भएको छ। अनि इतिहासकारहरूमा चाहिँ सर्वप्रथम डाक्टर बाबुराम आचार्यले यसलाई चाहिँ किंवदन्तीको रूपमा लिएका थिए। त्यस पछाडि केही विद्वानहरूले 1500देखि 1000 ईसा पूर्वको समयमा गोपाल वंशहरूले चाहिँ शासन गरेको भन्ने कुरा बताउँछन्। अब गोपाल वंशको विरासतको रूपमा हेर्छौँ भने हामी यो चाहिँ नेपालको पहिलो शासक वंशको रूपमा स्थापित भएको थियो। त्यसै गरी नेवार संस्कृति र गाईको महत्त्व चाहिँ यसैबाट सुरु भएको हो। त्यसै गरी गोपालेश्वर मन्दिर काठमाडौँ ले चाहिँ यसको कलालाई चाहिँ जनाउँछ। अब हामी निष्कर्षमा हेर्छौँ भने गोपाल वंश भनेको नेपालको पहिलो शासक वंश थिए। अब यसलाई विभिन्न किंवदन्ती र इतिहासमा पनि सूचित छ। उनीहरूले चाहिँ 521 वर्ष शासन गरेका थिए।
तर उनीहरूको त्यो शासनकालमा नेपालको संस्कृति र इतिहासमा पनि भारी मात्रामा वृद्धि भयो र विकास भएको थियो। ल, आजको लागि यति नै। अब हामी चाहिँ राजाहरूको बारेमा, गोपाल वंशीय राजाहरूको बारेमा पनि अर्को भिडियोमा छलफल गर्नेछौँ। हस्त, धन्यवाद।